दिगो विकास हामीले प्राप्त गरेका छौँ कि छैनौँ? दिगो विकासमा हामी छरपष्ट सबै कपडा खोलेर नाङ्गो छौँ। भूकम्प गयो जाजरकोटमा, त्यति धेरै मानिसहरू मरे, ती सबै घरहरू सबै समाप्त भए। त्यो विकास त्यहाँको घर जो निर्माण भएको छ, मान्छे बसेको छ, त्यो विकास हो कि होइन? त्यो दिगो विकास भयो। अस्ति भर्खरै भरतपुर महानगरपालिकाको त्यो के भन्ने ठाउँमा दुईटा बस माथिबाट आएको पहिरोले बगाएर पानीमा चाहिँ लग्यो र त्यो कमसेकम 100 जना चाहिँ व्यक्तिहरू त्यसमा थिए। त्यसमध्ये 9 जना कि 18 जना कति लास फेला पारेको छ, अरू सबै फेला पनि पारेको छैन। र यो त्यो बाटोमा जहिलेसम्म चाहिँ हामीले यतातिर काट्छौँ उतातिर काट्छौँ त्यो हुँदै हुन्न, त्यो पहिरो रोक्न सकिन्न। अहिले बाटो बदल्नुपर्छ। त्यसको ठिक अगाडिपट्टि उत्तरपट्टि दक्षिणपट्टि यो बाटो छ, उत्तरपट्टि चट्टान छ, चट्टान काटेर बनाउने हो भने त्यो बाटो बन्न सक्छ। या जति त्यस्तो किसिमको माटो चाहिँ भएको ठाउँ छ त्यसलाई भरतपुरदेखि नै एउटा सुरुङ चाहिँ खनेर माथि ल्याउँ, त्यो पहिरो चाहिँ छलेर त्यसो गरेर चाहिँ बन्न सक्छ, नत्र भने बन्न सक्दैन। त्यसो भएर दिगो विकास बनाएको छ, विकास छलफल गर्ने विषय बनाएको छ, समिति पनि बनाएको छ, छलफल गरिरहेका छौँ। जहाँ हामी जानुपर्ने त्यहाँ गएका छैनौँ, जे नहुनुपर्ने त्यो भइरहेका छ। अब यो पिउने पानी सम्बन्धमा अस्ति हामीले छलफल गऱ्यौँ। हामीले निर्माण गरेको के दिगो थियो यति त्यो सम्बन्धमा किन अध्ययन भएन? किन अस्ति भर्खरसम्म बाटो बन्द थियो, यो बाटो चाहिँ फेरि खुला भयो, त्यो निर्माण भयो भनेर भन्नेहरूले दिगो विकास सम्बन्धमा केही बुझे, केही गरे? यति धेरै मानिसको नोक्सानी भइरहेका छ। यो सरकारले जसले घर बनाउँछ त्यो घरमा अर्थिङ सिस्टम चाहिँ लगाइदिने र जहाँ जहाँ टावर चाहिँ बनेको छ त्यसमा अर्थिङ सिस्टम राखिदिँदा बित्तिकै चट्याङबाट मान्छे बाँच्ने थिए। यसबाट चट्याङबाटै कति व्यक्तिहरू मरे, झन्डै 30-35 जना कतिजना चाहिँ त्यहाँबाट मरे। हरेक दिन हरेक वर्ष त्यस्तो भइरहेका छ। निर्माण गर्दाखेरि हाम्रो यहाँ पहिरो छल्नु पर्यो र हरेक घरमा अर्थिङ सिस्टम हुनु पर्यो र अग्ला अग्ला पहाड टुप्पामा टावर चाहिँ बनाउनु पर्यो, त्यहाँ अर्थिङ सिस्टम राख्नु पर्यो। चट्याङले कुनै पनि व्यक्ति नमरुन्। जहाँ पहिरो जान्छ त्यो पहिरो जाने सम्बन्धमा अध्ययन, यो कस्तो ठाउँ हो, यसमा पहिरो जान्छ कि जान्न भनेर यो अध्ययन धेरै संसारमा धेरै ठाउँ भएको छ, हाम्रो यहाँ पनि भएको छ। जहाँ त्यस्तो छ त्यो ठाउँबाट हटाउनु पर्यो। पहिरो गएर थुप्रिएको जहाँ डेब्रिस थुप्रिएको छ त्यही ठाउँमा चाहिँ बस्ती बसालेको छ, किनकि त्यो अर्को ठाउँ छैन खुला। तर माथिबाट पहिरो आएपछि त्यो सबै बगाएर फेरि नदीमा जानेवाला छ। नदीको किनारमा त्यस्ता चाहिँ ठाउँहरू छन्। बझाङको चैनपुर सदरमुकाम त्यस्तै ठाउँमा बसेको छ। त्यो कहिले त्यो माथिबाट चाहिँ आउँछ पहिरो, अनि त्यो सबैलाई चाहिँ नदीमा लगेर मान्छेलाई मार्ने भए अर्को हुँदैन। त्यहाँ गएर मेरो अध्ययनले त्यो सदरमुकाम त्यहाँबाट सार्नै पर्छ, नत्र भने कुनै दिन त्यस्तो किसिमको अवस्था आउँछ, माथिबाट पहिरो आउँछ, पहिरो आएपछि लेदो त्यहाँ बग्दै बग्दै आउँछ, त्यही लेदो थुप्रेको ठाउँमा सदरमुकाम छ, त्यसलाई समेत धकेलेर तल लैजान्छ नदीमा। एकैचोटि है 1000-2000 मानिसहरूको मृत्यु त्यहाँ हुनसक्छ। यस्तो निर्माण भइरहेका छ। अब हामी यहाँ बसेका छौँ, छलफल गर्छौँ, के छलफल गर्छौँ भने एउटा चाहिँ त मन्त्रीसित छलफल गरेर के गरेर छलफल गरिरहेका छ। खानेपानी सम्बन्धमा त्यहाँ अध्ययन गर्न जाउँ र भवन निर्माण गर्नेसित सम्बन्धित भएर त्यो सहरी विकास मन्त्रालयसित चाहिँ छलफल गरौँ र अब त्यस्तो हाम्रो देशभरि एउटा चाहिँ अध्ययन गर्न पर्यो कि सानोतिनो भूकम्प आउँदाखेरि पनि घर नभत्कने कसरी हुन्छ, त्यसको निम्ति तुरन्तै अभियानको रूपमा घर परिवर्तन गर्ने, बाटो परिवर्तन गर्ने, यो बाटो बन्द, अब फेरि चाहिँ त्यहाँ अलिअलि खोच्रने, त्यहाँबाट फेरि हरू गर्ने, अर्को पटक आउँछ जान्छ, यो बाटो बन्द गरिदिने।
अनि तुरुन्तै अर्को चाहिँ बाटो कहाँ खोल्न सकिन्छ, खोलेर अहिलेको नि त्यसो गर्ने, त्यहाँ अब सुरुङ मात्रै उपयुक्त हुन्छ, अर्को बाटो खनेर बाहिर सतहमा चाहिँ खनियो भने अर्को पहिरो आउँछ, अर्को पहिरो आउँछ। त्यो कुनै पनि हालतमा त्यहाँ हामीले फेरि बाटो सुरक्षित बाटो चाहिँ बनाउन सक्दैनौँ, त्यो बाटो फेर्न पर्छ। कि चाहिँ त्यहाँ चट्टान छ, जहाँ जहाँ चट्टान छ चट्टान काटेर त्यहाँ बाटो बनाइदिनु पर्यो, पहिरो नजाने। यता पनि चट्टानको बाटो छ, त्यहाँबाट एउटा पुल ल्याउने, यतातिर 2-3 किलोमिटर बाटो राम्रो छ बाटो भने फेरि अर्को पुल बनाइदिने। त्यो सबै खर्च जति हुन्छ त्योभन्दा सुरुङ बनाइदियो भने 40-50 किलोमिटर सुरुङ चाहिँ खन्यो भने सबै भइहाल्छ, त्यो पैसाले त्यो सधैँभरि चाहिँ हुन्छ। यस्तो किसिमले जान पर्यो। अब सुशासनको सम्बन्धमा कुरा गर्नुहुन्छ भने भ्रष्टाचार सम्बन्धी कति रिपोर्ट चाहिँ फ्ल्यास आउट भएको छ यो संसारमा? यति धेरै, यति धेरै व्यक्तिहरू भ्रष्टाचारमा संलग्न भएको, यति धेरै संस्थागत रूपमै भ्रष्टाचार, जम्मै संस्था नै भ्रष्टाचारमा जुर्लुमै डुबेको छ, त्यति भएका छन्। त्यो निर्माण र यो भ्रष्टाचार यो सुशासनसित सम्बन्धित छ, दिगो विकाससित सम्बन्धित छ, एकातिर भइरहेका छ। हामी समितिमा बस्छौँ, तर हाम्रो ध्यान जहाँ जान पर्ने हो त्यहाँ गइरहेका छैन। त्यस भएर एउटा टिम बनाउनु पर्यो, त्यो टिम जान पर्यो र अनि त्यो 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 बनाउने जसले जिम्मा लिएको हो, यसो यसो गरेपछि हुन्छ भने कसले भनेको, त्यसको पालाबाट सबै चाहिँ तिनीहरूसँग कति व्यक्ति सम्बन्धित छन्, तिनीहरूसित पैसा असुल गर्न पर्यो। होइन सिङ्गो सरकारको अब यो व्यक्तिगत हुँदैन भन्ने हो भने त्यहाँ प्रतिबन्ध लाग्न पर्यो, अर्को ठाउँबाट बाटो तयार हुनु पर्यो। र अबदेखि बाटो कस्तो कस्तो ठाउँमा बनाउने, कसरी बनाउने, यस सम्बन्धमा शिक्षा चाहिँ हुनु पर्यो। यदि हामी दिगो विकासकै सम्बन्धमा हामीले छलफल गर्दैछौँ र सुशासन सम्बन्धमा हामीले छलफल गर्दैछौँ भने हामीले त्यस सम्बन्धमा हस्तक्षेप गर्नुपर्छ, तब मात्रै केही हुन्छ। यहाँ बस्यो, छलफल गर्यो, अब यस्ता चाहिँ कति प्रतिवेदन तयार भए, कति पास भए, कति कहाँ गएका छन्। अब हामी पछि 100, 150, 200 वर्षपछिका मान्छेहरूले अध्ययन गर्छन् र अनि बनाउला, नत्र भने के अर्थ बस्यो हामी यहाँ बसेको, छलफल गरेको। ल मेरो सुझाव भन्ने एउटा आक्रोशपूर्ण चाहिँ अभिव्यक्ति हो। धन्यवाद।